हेलो, जय मसीह। म चाहिँ आज अब सन्डे, आज तपाईँहरूको माझमा चाहिँ एउटा फेरि एउटा भिडियो लिएर आएको। भिडियो चाहिँ के हो भने म चाहिँ यहीँ छिटा बोकिरहेको छु। यहाँ सिमी टिप्ने नि त, सिमी यहाँ अब चर्च लानुपर्छ नि त। हाम्रो चाहिँ अब पहिलौटी चाहिँ फर्स्ट फलेको चाहिँ प्रभुलाई दिनुपर्छ नि त। अब अरूले चाहिँ फर्स्ट फलेको चाहिँ बिउ राख्छ है, अन्त हामीले चाहिँ फर्स्ट फलेको राम्रो राम्रो चिज चाहिँ प्रभुलाई दिनुपर्छ नि त। यस्तो अब यो देख्न सक्नुहुन्छ, यो सिमी हो। अस्ति मैले तपाईँहरूलाई भिडियो अस्ति पनि देखाएको थिएँ। अब यो सिमी अलिअलि कलिलो छ, तर पनि फर्स्ट फलेको चाहिँ प्रभुको हक बन्छ नि त है। हो, एकदम राम्रो राम्रो चाहिँ फ्रेस राम्रो राम्रो चाहिँ चर्च लानुपर्छ नि त है गाइस। तपाईँहरूले पनि लानुहुन्छ होला है, पहिलौटी भन्छ, धेरै लानु पर्दैन। अब त्यो एउटा देखाउटी गरेर धेरै निकै लानुपर्छ भन्ने होइन, राम्रो मनले दिनुहोस् है, राम्रो फलेको, किरा नलागेको है, यस्तो एकदम फ्रेस फ्रेस चाहिँ प्रभुको अधिकार बन्छ नि त। किनभने प्रभुले यत्रो दिनसम्म हामीलाई अनुग्रह कृपा धेरै हामीलाई है स्वास्थ्यको जीवन दिनुभएको, हामीलाई हाम्रो हात खुट्टा सही सलामत है, अहिलेसम्म प्रभुको अनुग्रहले गर्दा हामी बाँचेको छौँ। त्यो भएकोले गर्दा हामी चाहिँ प्रभुलाई चाहिँ जुनसुकै दिँदा पनि बेस्ट दिनुपर्छ। यो होइन कि लोभसरी अलिकति कुहिएकोहरू त्यस्तो चाहिँ दिनु हुँदैन है। पहिलौटी दिँदा चाहिँ जहिले पनि फ्रेस फ्रेस है, किरा नलागेको राम्रो कम्ती दिनुहोस्, उदार चित्तले दिनुहोस् है, मनमा झुकझुक नगरी भित्रबाट एउटा हृदयबाट तपाईँले दिनुपर्छ है पहिलौटी चाहिँ है गाइस। धेरै दिनु परेन, किलो किलो मन मन पुऱ्याउनु परेन, सत्य मनले दिनुहोस् है तपाईँले। त्यही चाहिँ तपाईँको आशिष त्यसबाटै हुन्छ है गाइस। पानी पनि पर्दैछ, तपाईँले देख्न सक्नुहुन्छ, अलिअलि छिटाउँदैछ। अब के गर्नु, अब अर्जिनल अर्ग्यानिक यस्तै हुन्छ, बस्तीमा बस्नुपर्छ है। अन्त त्यो भएको कारणले गर्दा चाहिँ सिमी चाहिँ यसरी टिप्नुपर्छ गाइस। राम्रो राम्रो फ्रेस फ्रेस एकदम दामी दामी चाहिँ दिनुपर्छ, प्रभुको भएको हो। यसरी धेरै दिनु पर्दैन है गाइस, यसरी अब यसरी कम्ती दिनुपर्छ, तर राम्रो किरा नलागेको फ्रेस दिनुपर्छ है गाइस। हुन्छ, प्रभुलाई दिनुपर्ने कुरा धेरै छ नि त। यो फर्सी पनि त अस्ति मैले तपाईँहरूलाई गड्डा देखाएको थिएँ। बस्तीमा हाम्रो चाहिँ लेकको अलिक ढिलो फल्छ भनेको थिएँ नि त मैले। यो फर्सी पनि गट्टा छ हो गाइस। यसरी राम्रो दिनुपर्छ है प्रभुलाई दिँदा चाहिँ जहिले पनि, किनभने प्रभुले हामीलाई बेस्ट, हामीलाई एकदम बेस्टभन्दा बेस्ट हामीलाई जीवन दिनुभएको छ, आशिष दिनुभएको छ है। त्यही कारणले गर्दा हामीले पनि प्रभुलाई जुनै कुरा दिँदा पनि बेस्ट दिनुपर्छ है। यसरी किरा नलागेको सफा है दिनुपर्छ। अनि प्रभुले पनि धेरै हामीलाई सानो कुराबाट पनि धेरै आशिष दिनुहुन्छ है। है गाइस, जुनै कुरा गर्दा पनि प्रभुलाई दिनुपर्छ है। काँक्रा पनि छ। अब यो काँक्रा पनि म सबसे पहिला फलेको। अब हामीले चाहिँ बिउ राख्नु हुँदैन है, फर्स्ट फलेको चाहिँ हामीले चर्च पुऱ्याउनुपर्छ। यी काँक्रा पनि फर्स्ट टाइम फलेको, अब यो पनि प्रभुलाई दिनुपर्छ। अब यसबाट चाहिँ पुरा फल्नु थाल्छ है। है गाइस, यी यस्तो गर्नुपर्छ है। फर्स्ट टाइम फलेको काँक्रा चाहिँ सानो भए पनि प्रभुलाई दिनुपर्छ। अन्त प्रभुको दासले, प्रभुको सेवकले यो लानुहुन्छ, अन्त प्रार्थना गर्नुहुन्छ उहाँहरूले है। अन्त हाम्रो कम्ती फल उसमा पनि आशिष पाउँछ। यी गाइस, काँक्रा पनि कलिलो छ, सानो छ हो, तर किरा नलागेको फर्स्ट फलेकै हाम्रोमा है। अन्त यो तिनवटा चाहिँ आज सन्डे म पहिलौटी लाँदैछु, देख्न सक्नुहुन्छ है। यसरी प्रभुलाई दिनुपर्छ है। फर्स्ट फलेको भनेर बिउ चाहिँ राख्नु हुँदैन। फेरि प्रभुले चाहनुभयो भने त बिउै मसाउनुहुन्छ नि फेरि है। दिनु चाहिँ हामीले उदार चित्तले दिनुपर्छ है गाइस। र यति भन्दै कामहरू गर्नुहुँदैछ सबै, प्रभुले आशिष दिउन्, त्यो कुरामा तपाईँहरू सक्सेस भएको होस् है। ल, गड ब्लेस you, जय। पहिलौटी दियो, फर्स्ट फलेको दियो भनेर तपाईँहरूको माझमा भिडियो चाहिँ त्यो बनाएको होइन है। तपाईँहरूले पनि दिनुहुन्छ, मलाई थाहा छ। पहिलौटी दशांश तपाईँहरूले पुऱ्याउनुहुन्छ चर्चमा। मैले मात्रै पुऱ्यायो भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन है। ल हुन्छ, जय मसीह। हामी सबैले पुऱ्याउनुपर्छ है गाइस, हो यसरी।